त्यसैले गर्दाखेरि लामो समय साथमा बस्नु कुनै ठुलो कुरा होइन, तर जति समय बसियो त्यो समयसम्म माया ममता कति समय भयो त्यो ठुलो कुरा हो। त्यसैले हरेक समय हर पल यो जिन्दगी भनेको सुन्नुहोस्, यो जिन्दगीको लागि भनेको आफ्नो लागि होइन, मैले अस्ति नै पनि सम्झाइसकेको छु। यो जिन्दगी भनेको अर्काको लागि हो। यो हात छ, हातले आफ्नो हातले आफूले केही गरेको छ? केही गरेको छ? छैन। मुख छ, खान चाहन्छ, आफैले खान्छ, आफैले, हातले खुवाइदिनु पऱ्यो परेन। हरेक शरीरका अङ्गहरू आफ्नो लागि केही छ? नेत्र छ, नेत्रले आफूलाई देख्छ, मुख छ आफैले खान सक्दैन, हात छ आफैले केही गर्न सक्दैन, खुट्टा छ हिँडेर यत्रो देहलाई बोकेर हिँडेको छ, कति दुःख गरिराखेको छ। मुखले यो देहलाई बचाउनको लागि खाएको छ, खाएको छ। पाचन प्रक्रियाले अरूलाई बचाउनको लागि आफूले हरेक कर्म गरिराखेको छ। कान छ, यो आत्मालाई उद्धार गर्नको लागि कथा सुनिराखेको छ। हरेक चिज हरेक अङ्गहरू आफ्नो लागि छैन, अर्कोको लागि छन्। यो देह यो शरीर भनेको पनि अर्काको लागि हो, सम्झिनु पर्यो। यही किसिमबाट हामीहरू चिन्ता नगरौँ, भगवानको हित जेमा छ त्यही काम गरिबक्सिन्छ, हामी चिन्ता नगरौँ, हामी रुनु हुँदैन, हामी आँखा मिच्नु हुँदैन भन्दै गोपिनीहरू ल हामीहरू बरु बसौँ, भगवानले जस्तो किसिमबाट लीला गर्नुभयो यिनै लीलाहरू गरौँ, तर हामीहरू बिलौना नगरौँ भनेर भनेका थिए। मन कहाँ मान्थ्यो र, रुन हुँदैन है बिहेको दिन भनेर कतिले सम्झाउँछन्। माइत छोडेर घर जाने बेला रुन मन लाग्दैन र? लाग्छ। भगवान श्रीकृष्ण रथमा चढ्नुभयो, जानुभयो। अक्रूर महाराजलाई यसो जनावर रथमा राखिसकेपछि झन् चिन्ता पर्यो, कति बेला मथुरामा पुर्याइसकेपछि कंसले अवश्य पनि यिनीहरूलाई छोड्दैन, ओहो यस्तो नराम्रो कर्म गर्नको लागि आज म कंसको मन्त्री भएर बसेको रहेछु, बिजोग भयो भनेर मनमा खिन्न गरिराख्नु भएको थियो। पछाडि बसेका भगवान श्रीकृष्ण बलरामले सोच्नुभयो, ओहो आज काका त खिन्न चित्तमा हुनुहुन्छ, यस्तो खिन्न बनाइराख्नु हुँदैन, खिन्न भयो भने नराम्रो हुन्छ भन्ने सोच विचार गरेर काकाजी काकाजी यसो हामीलाई त प्यास लागेको छ, तिर्खा लागेको छ, पानी खानु पर्यो भने। वृन्दावनबाट मथुरा जाँदा एउटा विश्राम घाट भन्ने आउँछ, त्यहाँ गएका व्यक्तिहरूले दर्शन गर्नुहुन्छ। विश्राम घाटमा जानुभयो, यसो रथ माथि नै राखेर अक्रूरजी अब बिहानको समयमा चाहिँ यसो सन्ध्या वन्दन गर्नु पर्यो, अनि बल्ल पानी खुवाउनु पर्ला यी साना बच्चाहरूलाई भन्ने सोच विचार गरेर यमुना नदीमा स्नान गर्नको लागि भनेर जानुभएको थियो। स्नान गर्नलाई जब यमुना नदीभित्र पस्नुभयो, जुन कृष्ण जुन बलरामलाई आफूले रथमा छोडेर आउनुभएको थियो, बाबु त्यहीँ बस्दै गर है, म नुहाएर आउँछु, पानी लिएर आउँछु, अनि तिमीहरूलाई खुवाउँला अनि जाउँला भनेर आउनुभएको थियो। त्यही छवि, त्यही भगवान् श्रीकृष्ण भगवान् बलराम स्नान गर्नको लागि जब पानीभित्र डुब्नु भएको थियो, त्यही भित्रै देख्नुभयो। त्यहाँ त सुन्दर सुन्दर चतुर्भुजधारी भगवान्लाई देख्नुभयो। देखिसकेपछि ओहो मैले रथमा छोडेर आएका यहाँभित्र पानीभित्र कसरी आइराखेका छन् त? फेरि यसो बाहिर निस्केर रथमा हेर्नुहुन्छ, रथमा पनि दुईजना बसिराखेको देख्नुहुन्छ। फेरि डुब्नुहुन्छ, त्यहाँ जलभित्र पनि उही भगवान् श्रीकृष्ण बलरामलाई देख्नुहुन्छ। बाहिर हेर्नुहुन्छ, बाहिर पनि भगवान् श्रीकृष्ण बलराम, पानीभित्र हेऱ्यो पानीभित्र पनि भगवान् श्रीकृष्ण बलराम, दुवैतिर त्यही छवि देख्नुभयो। अक्रूरजीले तुरन्त ज्ञान पाउनुभयो, ओहो मैले जसलाई एउटा साधारण पुरुष मानेर जो यो डर चिन्ता कंसले कतै केही गर्ने हो कि भन्ने एउटा सोच विचारमा डुबिरहेको थिएँ, उहाँ त परब्रह्म परमात्मा हुनुहुन्छ, अब उहाँहरूलाई केही पनि हुने छैन, अब कंसको अन्तिम समय आयो भन्ने सोच्नुभयो। भगवान जानुभयो माथि, भगवानलाई गएर साष्टाङ्ग दण्डवत गर्दै भन्न लाग्नुभयो, नतोस्म्यहं त्वाखिल हेतु हेतो नारायण पुरुषमाद्यमव्ययम् यन्न विजात जरविन्द कोशात् ब्रह्मा विलासे यदयेश लोक। परब्रह्म परमात्मा हजुरको कृपा, हजुरको अनुग्रहलाई मैले चिन्न सकिरहेको रहन्छु। अब म ढुक्क छु। अब जुन काम गर्नको लागि, जुन काम गराउनको लागि मैले हजुरलाई लिन वृन्दावनमा आएको हुँ, त्यो काम राम्रोसँग परिपूर्ण हुन्छ। हजुर नारायण पनि हजुर हुनुहुन्छ, पुरुषम आद्य आदि पुरुष पनि हजुर हुनुहुन्छ। अव्ययम हजुरको कहिल्यै पनि व्यय, हजुरको कहिल्यै पनि क्षय हुँदैन। यस्तो किसिमबाट स्तुति गर्नुभयो। स्तुति सकेर भगवानको महिमालाई अक्रूरजीले बुझ्नुभयो। बुझिसकेपछि फेरि लिएर जानुभयो। अब भगवान्लाई केही हुँदैन है भन्ने सोच विचार गरिसकेपछि भगवान्ले लिएर जानुभयो, भगवान्लाई लिएर जानुभयो, मथुरामा जानुभयो। मथुरामा गइसकेपछि बाबा नन्द बाबा ग्वालहरू सबै गएका छन् है। अक्रूरजी अब त हामीहरू मामाको दरबारमा मामाको देशमा आइपुग्यो, अब त हामी घुम्ने हो भन्ने सोच विचार लाउनु भयो। हामी कतै गएछौँ, यहाँ त काठमाडौँ गयो, ल 4 दिन बस्ने हो, मजाले घुमाउनु पर्छ है मलाई भन्ने हुन्छ। घुम्नु परेन, घुमे नघुमेसम्म ज्ञान हुँदैन, त्यसैले घुम्नुपर्छ भन्ने सोच विचार गर्नु। अक्रूरजीले भन्नु मेरो घरमा आइबक्सियोस् न प्रभु, आज बेलुका बस्न। होइन प्रभु, म जुन काम गर्नको लागि आएको त्यो काम गरिसक्छु, त्यस पछाडि हजुरको घरमा आउँला, अहिले चाहिँ होइन भन्नुभयो। पिताजीहरूलाई पठाउनु भयो, अलिकति उमेरमा जो वयोवृद्ध हुनुहुन्थ्यो उनीहरूलाई पठाउनु भयो, जानुहोस् हजुरहरू कंसको दरबारमा गएर जहाँ बस्नको लागि व्यवस्था गर्नुभएको छ त्यो ठाउँमा गएर बसिबक्स्योस्, हामीहरू दुई चारजना यी ग्वालहरूलाई यसो घुमाएर लिएर आउँछौँ, हामीहरू घुम्छौँ भन्नुभयो। नन्द बाबाले भन्नुभयो, बाबु बलराम, यो कृष्णको त्यति विश्वास छैन है, यसले नटखट नटखट लिएर के के गर्छ के के गर्छ, तिमी अलिकति होसियारपूर्वक लिएर आउनु है। बेलुका धेरै मान्छेलाई रानी भइसकेपछि ठुलो व्यक्ति जो उसलाई सम्झाउने गरिन्छ, भाइ तिम्रो घरमा मैले छोडेको छु, राम्रोसँग पुऱ्याउनु भनिन्छ भनिन्न। त्यस्तो किसिमले ल है बाबु बलराम, ल तिमीले राम्रोसँग केही उपद्रव नगरिकन घुमेर आउनु नि, फेरि उपद्रव गरौला, वृन्दावनमा जस्तो उपद्रव गऱ्यो भने त यहाँ त यो कंसको राज हो, कंसले छोड्दैन तिमीहरूलाई भनेर भन्नुभयो। ल ल बुवा, हामी केही पनि गर्दैनौँ भनेर सबैलाई छोडेर साना साना केटाकेटीहरूलाई भगवान् श्रीकृष्णले बलरामले लिएर घुम्न लाउनु भयो। घुम्दा घुम्दै एक ठाउँमा खोलाको किनारमा धोबी भन्ने थियो। धोबीले कपडा धोएर प्रेस लगाएर चिटिक्क पारेको थियो कंस महाराजको कपडा। कंसका जति पनि मन्त्रीहरूको सबैको कपडा धुने रजक भनेको धोबी है। हामीहरू पनि धोबीले कपडा धोएको देख्छौँ, खोलाको छेउमा ढुङ्गामा पछाडिको पछाडि हुन्छ। त्यो धोबीलाई देख्नुभयो मामाको गाउँका सबै व्यक्तिहरू मामा भन्ने चलन हुन्छ न, एउटा नाता एकजनाको छ भने एकजनाको दिदी भएपछि सबैको दिदी, एकजनाको भान्जा भएपछि सबैको भान्जा, एकजनाको मामा भएपछि सबैको मामा। भगवान् श्रीकृष्णले मामा मलाई कपडा चाहियो, हेर्नुहोस् त हामीहरू वृन्दावनबाट आएका हौँ, हामीहरू ग्वालका छोराहरू हौँ, हामीहरूकामा सुन्दर कपडा छैनन्, सुन्दर कपडा दिइबक्सोस् न प्रभु, दिइबक्सोस् न मामा भनेर भगवान् भन्नुभएको थियो। त्यो धोबीले भन्यो, तिमीहरू कहाँका ग्वालहरू, तिमीहरूलाई यो सुन्दर कपडा लगाउँदा सुहाउँछ सुहाउन्न, त्यसैले तिमीहरू यो कपडा लगाउनद्वारा वञ्चित हुन्छौ। यी कपडा भनेका त राजा महाराजाका कपडा हुन्, त्यसैले तिमीहरूलाई यो कपडा दिँदिनँ भनेर अहङ्कारमा भरिएको थियो। भगवान श्रीकृष्णले दुई झापड गाला लगाइदिनु भएको थियो धोबीको। गोविन्दाय नमः भयो भक्तवत्सल भगवानको जय। यस्तो किसिमबाट सर्वप्रथम भगवानले राजाको धोबीको उद्धार गर्नुहुन्छ। कसरी धोबीको उद्धार गर्नुभयो? यस्तो किसिमबाट धोबीको उद्धार गर्नुभयो। कपडा सुई सुई खोज्नुभयो, लगाउनु भयो। हो ठुला ठुला व्यक्तिहरूको कपडा सानालाई कहाँ हुन्छ त? हुँदैन। हामीहरूको कपडा साना 10-11 वर्षको बच्चाहरूलाई हुन्छ। कपडा लगाएर हिँड्नुभएको थियो, त्यो बाटो कुचाले साफै नगर्न पर्ने जस्तो भयो, लत्रिन लाग्यो कपडाहरू। लत्रिसकेपछि अलिक पर एउटा दर्जीले यो सबै दृश्य देखिराखेको थियो, धोबीले कपडा नदिएको, भगवान्ले झापट लगाएको, उसको उद्धार भएको सबै देखिराखेको थियो। उता अलि अगाडि गइसकेपछि एउटा दर्जीकोमा कपडा सिलाउने ठाउँमा पुग्नुहुन्छ। कपडा सिलाउने ठाउँमा पुगेपछि मामाश्री हेर्नुहोस् त, हामीहरूको कपडाले त सबै बाटो सफा गरिरहेका छन्, के गर्ने होला? कपडा हेर्दा यति राम्रा छन्, तर पुछार पुछारमा हिलो लागिसक्यो, बाटो झाडुले सफाइ नगर्नु पर्ने भइसक्यो भनेको। ल ल आउनुहोस् आउनुहोस्, हजुरहरूको कपडा म टक्क बनाइदिन्छु भनेर सबै व्यक्तिहरूका नाप लिएर सर्टसुट्ट एकदम छिटछिटो कपडा बनाइदियो। भगवान्ले आशीर्वाद दिनुभयो, बाबु तिम्रो जहिले उद्धार होस्, कहिल्यै पनि तिम्रो अहित अकल्याण नहोस्, जहिले कल्याण होस्, धन सम्पत्तिमा तिमीहरू एकदम अग्रगण्य बन्नु। अहिले हेरौँ त कति उनीहरू अगाडि छन्, कपडालाई भन्दा सिलाएको महँगो भयो कि होइन? भगवान्ले आशीर्वाद दिएको कारणले गर्दाखेरि उनीहरू अहिले चम्किरहेका छन्, कहिले उनीहरूको नराम्रो छैन। मान्छे पनि यत्तिकै लाइन्छन्, चम्किरहेका छन् त्यो भगवान्को करुणाले। त्यसपछि भगवान्ले त्यहाँबाट बिस्तारै अगाडि बढ्दै हुनुहुन्थ्यो। बढिसकेपछि अगाडि बढ्नुभयो, बढिसकेपछि अब कपडा पनि चट्ट चिटिक्क परे, राज महाराजले लाउने जस्ता कपडा भए। अब त हामीहरू पनि टक्क मथुरामा बल्ल सुहाउने भयो भन्ने हुन्छ नि, कपडा राम्रो लागेछ नि, ल अब बल्ल तिजमा नाच्न पाइने भयो, साडी रातो भयो, अब बल्ल बिहेमा जान पाइने भयो, कोट प्यान्ट सुट टाई लगाइयो भन्छ। कपडा राम्रो भएपछि एउटा अर्कै सान हुन्छ अरे, हो कि होइन? कपडा सान जस्ता तस्ता छन् भने इन्डियातिर जानुभएको व्यक्तिहरूलाई थाहा हुन्छ, टिटीले हेला गर्छ। टिकट छैन भने पनि नराम्रो भाषा प्रयोग गर्छ। त्यहाँ कपडा टक्क सुट प्यान्ट कोट लगाएको छ भने हजुर टिकट दिइबक्सियोस् त भन्दै बोलाउँछ, हो कि होइन? कपडाको आधार हुन्छ हरेक ठाउँमा। भित्र जे खान्छ मतलब छैन, घर जस्तो छ मतलब छैन, तर कपडा चिटिक्क लगायो भने कोही व्यक्तिले नराम्रो सोच्न सक्दैन। त्यसैले आज हामीहरू पनि कपडा चाहिँ चिटिक्क लगाइयो, अब हामीलाई कसैले नराम्रो सोच्न सक्दैन। अब टक्क यहाँमाथि माला लगाउनु पाए त हामीहरू त एकदम दिव्य सुन्दर बनिन्थ्यो होला भन्ने सोच विचार गर्दै थिए यता ग्वाल बालहरू। भगवान् श्रीकृष्णले सोच्दै हुनुहुन्थ्यो, एउटा मालीले माला उनेर यस्तै एउटा सिन्कोमा राखेर लानी चलाउनुहुन्छ, लगेर कंसको दरबारमा जाँदै थियो। ओ माली मामा पख्नुहोस् त पख्नुहोस् त भनेर भगवान्ले बोलाउनु भयो। ओहो, को रहेछ मलाई भान्जा भन्ने? आजसम्म त मलाई कसैले पनि मामा भनेको थिएन, को रहेछ भान्जा? यसो पछि फर्केर हेरेका साना साना बच्चाहरू यहाँ गइरहेका छन्। हजुरले सुन्दर जुन माला बनाएर ल्याउनु भएको छ नि, यी माला त हामीलाई पो लगाउनु मन लागेको छ। त्यो मालीले पनि सत्सङ्ग सुनिराखेको थियो, सत्सङ्गमा गइरहेको थियो। सत्सङ्गको प्रभावद्वारा आजसम्म मैले कंसलाई जति पनि माला लगाएँ, तर अब चाहिँ परब्रह्म परमात्मा ईश्वर कृष्णचन्द्र राईको दर्शन गरिसकेपछि अब कंसलाई दिँदिनँ, अब यी माला उहाँलाई लगाइदिन्छु भनेर टक्क माला लगाइदियो। मालीले लगाइदियो है माला। भगवान चिटिक्क पर्नुभयो। अब के गर्नु इच्छा छ ग्वाल बालो भनेको, अब माला पनि भयो, कपडा पनि भयो, अब टक्क निधारमा एउटा टिका भए त, टिका बिना, मैले अस्ति पनि भनेको छु, टिका बिना पुरुषहरूको शोभा हुँदैन, निधारमा टिका हुनुपर्छ। जस्तो किसिमले स्त्रीहरूको हातमा चुरा, सिउँदोमा सिन्दुर, गलामा पोते छैन भने विवाह भएकी स्त्रीहरूको शोभा हुँदैन। कति लगाउँछौँ हामीहरूले? हामीले लगाउँछ लगाउनु टिका आफैले लगाउनु पर्यो। भक्तवत्सल भगवानको।